ल हाम्रो आजको पाइप तान्ने कार्य सुरु भइसकेको छ दर्शक महानुभावहरू। यहाँ मेयर साहबले त्यहाँ ह्यान्डल गर्दै हुनुहुन्छ र अत्यन्तै धेरै यहाँ पाइपहरू छ। आदि श्रमदाताले लगिसक्नु भएको छ भने यहाँ पाइप चाहिँ यसरी फिट हुन्छ। यहाँ पाइप फिट भइरहेछ है अहिले चाहिँ। यहाँ चाहिँ अहिले पाइप फिट भइरहेछ।
अस्तिदेखि यसरी फिट भएको होला है, देखेकै थिएन।
यही हो, देखेको थिएन यो च्याप्पै। अब हेर्नु है, च्याप
खोइ
मिलिसक्यो,
ए
च्याप्पै मिलिसक्यो क्या।
अब जोड्ने, अब चाहिँ तातोले।
अब तातो,
ए
अब यो हिटिङ हुन्छ, हिटिङ कार्य छ अब यहाँ।
मिल्छ।
अब यो यहाँ पाइप जोड्दैछ अहिले हामी। यस्तो यस्तो निस्किँदैछ। कति दह्रो होला है यो, दह्रो हुन्छ होला है यो।
ल नि डर।
हाता बान्ने नि राम्रो।
यसले चोया नि बार बार्दाखेरि दामी हुन्छ यो, तर कस्नु अलिकति गाह्रो होला नि।
यसले बान्ने तरिका अर्कै पारा हो, नभए चिप्लिन्छ नि।
यसो अर्कै पारा हुन्छ है।
लबर हो अब प्लास्टिक।
अनि यसले लगभग अनि 1 सेन्टी निकाल्दो रहेछ यसले।
त्यो ब्लेड बिग्रेको
ए 1 सेन्टी अरे,
3 मिली निकाल्छ
हामीले पातलो निकाल्ने हो।
ए 3 मिली निकाल्दो रहेछ। तर अलिक पातलो निकाल्नु पर्ने होइन नि।
त्यो ब्लेड बिग्रेको छ कि अनि त्यही
होइन, अलिक पातलो निकाल्छ।
3 मिली निकाल्छ यसले। अनि
1 मिली निकाल्नु पर्ने यसले, तर यसको चाहिँ तपाईँको कटर अलिकति खराब भएको कारणले चाहिँ नभए 1 मिली मात्रै काट्नु पर्ने,
हजुर हजुर, ए 1 मिली मात्रै काट्नुपर्ने हो नि त यो होइन, अलिकति ज्यादा काट्यो।
ज्यादा काट्यो। यसको बिले चाहिँ फेर्ने बेला भएको हामीले जानकारी गराइसकेका छौँ।
ए जानकारी त गइसकेको छ नि त। यो पाइपमा यो लाउनुको कारण चाहिँ के हो? तपाईँहरूलाई त केही जानकारी छ यसको?
यो चाहिँ यसको चाहिँ त्यत्तिकै यो सिग्नल मात्रै हो।
सिग्नल हो यो। यो यसले पनि
ए
यो 3 कुनेको तपाईँको पहेँलो खालको सिग्नल, अब खाल खाल यो चाहिँ
त एउटा हो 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 हो,
ए अँ
10 केजीवाला, 10 केजी, अर्को 6 केजीवाला चाहिँ तपाईँको हरियोले चाहिँ लाइन दियो।
हरियो, ओ आहा,
अनि अर्को त्यो तपाईँको 16वाला, PN 16 वाला पनि छ, त्यो पनि तपाईँको यही खाले छ, यही ढलका छ पहेँलो।
ए ए भनेपछि यस केही न केही त सिग्नल छ नि त यसको होइन?
यसको डह्रो पातलोदेखि डह्रो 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 हुँदै अलिक बाक्लोसम्म त्यस्तो खालको छ।
ए ए तपाईँहरू चाहिँ यहाँकै कि तलैबाट?
होइन, हामी चाहिँ यो खानेपानी बोर्डबाट
ए खानेपानी बोर्डबाट हो।
ए
ए भनेपछि अब कति लाग्छ यहाँ पाइप?
अब लाग्ने त तपाईँको अन्दाजी अझै यहाँ यो तिलपाखा र जोगीमारालाई अझ एक गाडी लाग्ने भन्ने अनुमानी छ।
एक गाडी अझै पनि?
अझै यहाँ 2 गाडी झरिसकेको छ। यो
के
ए
बिचमा चाहिँ तपाईँको यतातिर पनि पुगिसकेको छ,
तातिँदैछ?
हजुर हजुर,
उता पनि बिछाइसकेको छ भने अब फेरि यहाँदेखि यो पर
ए ल
यसरी चाहिँ जोडाउनु हुँदो रहेछ।
इन्दुरपुच्छर पुग्नलाई चाहिँ तपाईँको अझै एक गाडी पाइप लाग्ने भन्ने अनुमान।
हजुर हजुर, अझै एक गाडी जुट पाख्रे मुनि पुग्नलाई।
हजुर, त्यस्तो चाहिँ जानकारीमा आएको छ।
ए ल, धेरै धेरै धन्यवाद। उहाँहरू खानेपानीबाट हुनुहुँदो रहेछ, हामीलाई जानकारी दिइसक्नु भएको छ। यस्तो मजाले जोड्दो रहेछ। आमामा, निकै तातो होला नि यो त।
तातो नतातो
आथा आथा आथा,
नतातो त नि कहाँ
म पनि के लाटा नि यत्रो अब यो पग्लिने पाइप होइन।
180 डिग्री ताप्दा राम्रो हुन्छ नि।
तातै भयो, छुम्म पनि।
छुँदा हुन्छ, सानो तातो छ यो। ल यहाँ अब चाहिँ हामी अब तलतिर लाग्छौँ।
अब जाउँ होला नि।
अब हामी यहाँ मेयर साहब पनि यहाँ रेडी अवस्थामा हामीले देखिरहेका छौँ। अब भने चाहिँ हामी लाग्छौँ। यो पाइप मुनालाई अलि अल्छी लाग्यो आज, अनि किन? ल यसरी अहिले चाहिँ हाम्रो दानवीर दाइ यहाँ पाइप बाँध्दै हुनुहुन्छ। तपाईँ चाहिँ आज पाइप बाँध्नुमा पर्नुभयो कि क्या?
पाइप बान्नेमा
पाइप बाँध्नुमा पर्नुभयो है?
पाइप मलाई हाम्रो
मेयर साहबले पाइप बाँध्न लाउनु भयो कि क्या आज? ल पाइप बाँध्ने तरिका यहाँ उहाँले यसो बाँध्दै हुनुहुन्छ।
अलिकति हल्लाउनु त के भयो बाँकी? यहाँ यो बानी छ त।
ल, अब यसलाई एक राउन्ड घुमाउनु पर्छ होला होइन?
पर्छ नि, त्यसले मात्रै त कहाँ सुनिहाल्छ नि। यस्तो गरेपछि
अझै एक स्टेप परबाट बाँधिदिनुहोस् त, हुन्छ है?
पर्दैन, यति यति भए यसले चाहिँ ठेक्छ, एउटाले मात्रै ठेक्नु पर्ने होइन।
ठिक छ नि। यो यस्तो त थुप्रै हुन्छ नि त होइन?
ज्ञान भाइको ग्रुप रेडी,
त्यो गाँठो नगर्दा हुन्छ होला।
गाँठो पारो अलि सर्ने मौका पर्दैन, यति गरेपछि
ठिक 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 ठिक। ल ल, अहिले चाहिँ यसरी हाम्रो यहाँ काम भइरहेछ। अहिले चाहिँ हाम्रो खानेपानी पाइपको लागि यहाँ अत्यन्तै
1 2 3 4 5, यहाँ त थोरै भयो त।
उत्साहका साथ उहाँले यो पाइप लाँदै हुनुहुन्छ।
यहाँ पुगेन, यहाँ पुगेन, यहाँ पुगेन
यहाँ एकजना मान्छे आउनु पर्यो,
भाइ,
यता आऊ त, यसमा जाउँ न, यहाँ मान्छे थोरै भयो क्या, कमजोर भयो।
यहाँ आउँछ, केही छैन, भेट हुन्छ भर्खर। यहाँ आऊ, यहाँ यसमा जाऊ। यहाँ एकजना पुगेन।
यहाँ आऊ न भान्जा, भान्जा यता आऊ न, आऊ न यहाँ, त्यो भयो क्या, यहाँ पुग्दैन, पुग्दैन, आऊ त।
यहाँ एकजना यहाँ बस्नु पर्यो।
गर्नुपर्छ नि त, त्यहाँ बरु छोरी मान्छे लगाउँला न अहिले। ल
हजुर।
आउँदैछ आउँदैछ।
आयो आयो, लु पुग्यो पुग्यो। त्यहाँ नि खाली भयो कि क्या हो?
यहाँ खाली मात्रै छौँ नि यहाँ। 7 जना 8 जना हुनुपर्ने र नि।
खाली ठाउँ छोड्नु हुँदैन है। यहाँ एकजना मान्छे यहाँ आवश्यकता।
यहाँ 5 जना त हुँदैछ, 4 जना मात्रै छौँ।
ए भाइ
ल, अहिले चाहिँ हामी अब हाम्रो यात्रा यसरी सुरु हुन्छ यहाँबाट। यहाँ अलिकति बाटो बनाएको छ डोजरले यसरी। अब हामी ओह्रालो जाँदैछौँ। यहाँ पाइप ल्याउँदै हुनुहुन्छ हाम्रो टोलीले, ज्ञानु सरको टोलीले। भनेपछि ए यहाँ रहेछ नि त टोलीहरू, टोलीहरू यहाँ हुनुहुँदो रहेछ है। बिस्तारै है, बिस्तारै होसु, बिस्तारै बिस्तारै फोसुसु। पाइप अहिले चाहिँ यसरी तान्दै हुनुहुन्छ है उहाँहरूले।
ब्रेक।
एकछिन एकछिन।
प्लिज वेट कमी।
यो चाहिँ अब जोइन्ट चाहिँ खत्रै जोइन्ट भएको रहेछ है।
कुन जोइन भनेर चाहिँ भन्नु मिल्दैन।
मिल्दैन। ल निकै अप्ठ्यारो छ कि क्या यो तल बाटो? एकछिन जाम भइरहेछ है यहाँ। ल यहाँ मेयर साहब नै जाममा पर्नु भएको छ अहिले।
1 2 ए भान्जा
यसरी
भाइ तपाईँ यता आउनु यहाँ। यसो गर्नु, तपाईँ पछाडि नै बस्नु, तिमी मुना, तिमी आऊ यहाँ। हो त्यहाँ ठग्यौ फर्क्यौ, खैरत छैन।
मुनालाई आज अल्छी अल्छी लाग्ला लाग्ला कि यस्तो छ है।
चुना खा जस्तो छ।
खै के भएको, के भएको यो?
अहिले चाहिँ छ।
होइन के भएको, यहीँ पो बसिरहेको छु त।
जाम निकै अप्ठ्यारो बाटो।
ल है साथी हो, ल है, ल है, ल है।
जाम के तलसम्म कराउँदैछ है अहिले।
दुर्गी के खोइ के गरेको? त्यो पर्दैन हौ, त्यो फाला पर, फाल न पर।
यो मान्छे त लाटाको धोती बनाएर
भरे ठोकिएर भित्रै पसिहाल्दो रहेछ।
पर्दैन हौ।
चिप्लिँदैन।
यहाँ ऊ त्यहाँदेखि यहाँ ल्याउँदा फुस्की गयो उसको।
मजाले बनाउनु दिनु हुनु पऱ्यो नि होला नि त हजुरले फेरि।
टोलीहरू यसरी अगाडि बढ्दैछ। हाम्रो दाइहरू पाइप लिएर है।
होइन छैन, हो एकदमै।
कहाँबाट पो तपाईँहरू त आउनुभयो?
काठमाडौँबाट म चाहिँ, काठमाडौँबाट अहिले चाहिँ स्यामचोक।
काठमाडौँबाट?
हजुर।
ओहो, होइन, अनि काठमाडौँबाट तपाईँहरू पाइप तान्नकै लागि धरान आइपुग्नु भयो?
हजुर। कामहरू, पर्सनल कामहरू पनि थियो, त्यसै सिलसिलामा चाहिँ अब पाइप तान्ने अवसर पनि जुऱ्यो है, त्यसैले।
हजुर हजुर। कस्तो लाग्छ दाइ तपाईँ एउटा युवा भएको नाताले यसरी काम गरिराख्नु भएको छ होइन?
अनि एकदमै राम्रो नि, यो त एकदम खुसीको कुरो हो।
हजुर।
एकदम जोस जाँगरको साथ लागिरहेका छौँ होइन। यति धेरै के अरे श्रमदाताहरू लागिराख्नु भएको छ, यो एकदम खुसीको कुरा हो, यो गर्वको कुरा हो यो चाहिँ।
हो हो, यो छुट्टै खालको एउटा काम धरानमा भइरहेको छ होइन।
हजुर हजुर,
श्रमले पनि केही विकास गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हाम्रो यहाँ मेयर साहबले पनि गर्नुभएको छ।
एकदमै एकदमै
तपाईँ दुवैजना काठमाडौँबाट?
होइन, उहाँ चाहिँ यतै नै हो, उहाँ चाहिँ।
उहाँ चाहिँ यहाँकै? ए, भनेपछि यो खालको कामले कतिको विकास होला जस्तो लाग्छ दाइ तपाईँलाई?
हजुर, हाम्रो देशमा विकास भनेकै यसरी नै हो क्या, विकास हुने भनेकै, नत्र भए सम्भव छैन।
हजुर।
हामीले जबसम्म चाहिँ आफू प्र्याक्टिकली लाग्दैनौँ नि, तब चाहिँ यो मुखले बोलेर मिठा मिठा भाषण गरेर मात्र चाहिँ केही पनि सम्भव छैन, छैन, छँदै छैन।
हो हो हो, भाषणले त सम्भवतः यो देश नेपाललाई नि निकै ठुलो बनाइसकेको हो नि त होइन, तर कामले यहाँ केही भएको छैन।
हजुर हजुर, हो, एकदमै हो, एकदमै हो, हो, एकदमै हो। त्यसले गर्दाखेरि हामी चाहिँ लाग्नै पर्ने हुन्छ क्या, लाग्नै पर्ने हुन्छ।
हजुर हजुर।
ढिलो चाँडो हर्क मेयर हर्क साम्पाङको अभियानमा सबैजना आउने हुन्छ।
उहाँको भिजनलाई भनेपछि बिस्तार बिस्तार हामीले फलोअप गर्नै पर्ने स्थिति हो दाइ अब।
हो हो, गर्नैपर्छ, गर्नैपर्छ, डेफिनेटली गर्नै पर्ने हुन्छ।
कस्तो खालको मेयर हो जस्तो लाग्छ तपाईँलाई उहाँ?
उहाँ चाहिँ एउटा भनौँ न, हो हजुर हजुर हजुर, हो, उहाँ चाहिँ एकदमै भनौँ न हाम्रो लागि चाहिँ एकदमै भाग्यशाली मेयर हुनुहुन्छ उहाँ होइन।
आजसम्म यतिका वर्ष हुनुभयो तपाईँ होइन, धेरै मेयरहरू अझै पनि छन्, देखिराख्नु भएको छ होइन।
किनभने देश बनाउनु लागि धेरैजना मान्छे चाहिँदैन, उहाँ जस्तो मान्छे मात्रै 5जना भयो भने नि देशमा विकासको उथल पुथल हुन्छ।
हो।
हेर्नु, एकदमै एकदमै हो, हजुर
किनभने एउटा मेयरले त यतिसम्म गर्न सक्दो रहेछ भन्ने हामीले बुझिसकेपछि होइन, देशको एउटा ठुलो पदमा चाहिँ यदि यो भिजनको यो खालको मान्छे भइदियो भने त झन् होइन।
हजुर हजुर, एकदमै एकदमै हो, डेफिनेटली। त्यसैले गर्दाखेरि उहाँको भिजनहरू एकदमै राम्रो छ होइन, उहाँले जुन गरिराख्नु भएको कार्यहरू एकदमै राम्रो छ।
हजुर।
त्यसैले गर्दा त यति मान्छेहरू चाहिँ होइन, श्रमदाताहरू लागिराख्नु भएको छ, उहाँलाई साथ सपोर्ट दिइराख्नु भएको छ।
हो हो।
त्यसै गरी सम्पूर्ण भनौँ न धरानवासी सम्पूर्ण आम महानुभावहरूलाई म पनि होइन अनुरोध गर्न चाहन्छु उहाँहरूलाई साथ दिनु।
हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल, उहाँले चारैजनाले एउटा पाइप ल्याउँदै हुनुहुन्छ। म पनि बिच बिचमा सघाउँदैछु, भिडियो पनि खिच्दै अप्ठ्यारो बाटो आउने बित्तिकै उहाँलाई म सघाउने नै छु। र यसरी पाइप यहाँ हाम्रो अलिकति कम हुँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ है तर। र यहाँ हाम्रो अर्को टोलीहरू चाहिँ यहाँ तल पुगिसकेको छ। यसरी पछिल्लो समयमा आजको चाहिँ अलिकति बाटो यहाँ माथि चाहिँ अलिक सजिलै हामीले देखिरहेका छौँ। के थाहा अब यहाँ तल एकदम अप्ठ्यारो बाटो हुनसक्छ, अड्किएको हुनुपर्छ। हाम्रो दाइहरू हेलो, किन आज अलिक जाम भइरहेछ त? बाटो अलिक अप्ठ्यारो हो यहाँ तल। ए, र बुवाहरू यसरी हेर्नुहोस्, पाइप तान्दै हुनुहुन्छ बुवाहरू होइन? कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
धरान 17।
17बाट। ओहो, कस्तो लागिरहेछ आज बुवा तपाईँलाई?
एकदम राम्रो छ नि यस्तो।
कहिले गर्नुभएको थियो यसरी काम यहाँले?
गरेको पहिले गरेको, तल उकालो बोकेर ल्याएको तलबाट।
पहिले नै गर्नुभएको छ। ए, उकालो बोक्नु भएको थियो।
तर
मेयर साहब आइसकेपछि जनताले अलि दुःख पायो भन्छ नि, कस्तो लाग्छ बुवा तपाईँलाई?
दुःख किन पाउने, यस्तो पानी खानु पाएको छ, पहिले पानी कस्तो खानु पाएको थिएन होइन।
हो हो,
जता खोला नाला बोकेर त्यति गएको थियो, सङ्कलन गरेर खेर गइरहेको थियो होइन।
खेरो गइराखेको थियो त्यो होइन?
सबै पानी सङ्कलन गरेर मान्छेलाई कति पानीको भेला
हो हो हो
उहाँ भेडाभेड हुन्थ्यो होइन, लडाइँ झगडा हुन्थ्यो।
हो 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 हो, लडाइँ झगडा हुन्थ्यो।
मेरो फलानु टोलमा पानी गयो, फलानु टोलमा छैन भन्ने कुराको हुन्थ्यो है।
अँ अँ, हजुर हजुर हजुर। तर अहिले त त्यो भएको छैन नि त होइन?
शिक्षा भएको छैन।
अहिले त कमसेकम हामीले यसरी काम गरेर पानी त खाइराख्नु पाएको छौँ नि त होइन? ओहो, एकदम एकदम। ल, र बुवा कति वर्ष पुग्नु भयो अहिले तपाईँ?
मैले 15 साले हो।
15 साले। ल हेर्नु, 15 साले बुवाहरू यहाँ, बुवाहरू यसरी पाइप तान्न आउनु भएको छ। 17, सबै 17 नम्बरबाट होला तपाईँहरू?
17।
ओहो, ल हेर्नु, फोक्लेन टापुबाट है। ल यस्तो बुवाहरूले काम गर्दाखेरि युवाहरू चाहिँ कता भन्ने प्रश्न अवश्य पनि आउँछ। हामी तपाईँलाई यहाँ पाइप तानेको देखाइरहेको छ। हाम्रो दिदीहरू यसरी पाइप मिलाउँदै हुनुहुन्छ। दुईवटा दुईवटा छ त डोरी दिदी। ओ धन्नै चिप्लिङ यार। अब चाहिँ बाटो यहाँ अप्ठ्यारो होला है। तपाईँको खुकुरी खोइ? खुकुरी खोइ? ए यहाँ पनि खुकुरी रहेछ। खोइ सँगै बसौँ त। ल खुकुरी बोक्ने दुईजना। ल यसरी काम हुन्छ है धरानमा। ल हामी हाम्रो मेडिसिन टोली, हाम्रो आज निश्चल सर चाहिँ मेडिसिन टोलीमा हुनुहुँदो रहेछ आज। ल उहाँले चाहिँ यहाँ प्राथमिक उपचार उहाँले बोकिराख्नु भएको छ अहिले। यो ठाउँ अलिक अप्ठ्यारो रहेछ है, यो ठाउँ अलिक अप्ठ्यारो छ है। यो ठाउँ अलिकति अप्ठ्यारो छ है,
उताबाट घुमाउने।
यो ठाउँ अलिक अप्ठ्यारो रहेछ। यो ढुङ्गाहरू सबै चन्द्रमाबाट आएको हो कि क्या हो यार? चन्द्रमाबाट आएको जस्तो ढुङ्गा छ क्या यो।
ए हाम्रो टिम निक्लिसक्यो।
ल हेर्नुहोस्, हाम्रो यो टिम त अनि कमान्डो टिम हो नि त दाइ, यो त कमान्डो टिम हो।
नानी यता। यहाँभित्र छिर्ला।
पब्लिक ल कमान्डो टिमहरू ल है, ल ल ल ल है ल है।
त्यो अर्कोमा कतिजना छ?
अर्कोमा त 4 जना मात्रै छ। काठमाडौँबाट आउनु भएको छ, बिस्तारै ल्याउँछु भन्नुभएको छ उहाँहरूले।
मेरो साहब खेल्दिनु, मेरो साहबलाई।
अन्तिम
छोड्दै नानी।
यस्ता फुट फुट उफ्रिनुपर्छ, फुट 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 foot.
Commando टोलीहरू मन पा जस्तो, मन पा जस्तो उफ्रिनु पर्यो है। कमान्डो टोली हो उहाँहरू, उहाँहरू एकदम कमान्डो टोलीहरू हुनुहुन्छ है यहाँ। ह्याट्रिक हो, डोरी तान्नु चाहिँ फेल अरे कि।
होइन, फेल होइन कि हामीले दिएको क्या।
ए दिएको हो। यहाँ अर्को छ
एकछिन ढुङ्गा जान्छ त्यो ढुङ्गा।
ढुङ्गा, ढुङ्गा। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कमान्डो टोलीहरूको यहाँ तागत तागत हेर्नुपर्छ। हामी कुदिरहेछौँ, जङ्गलै जङ्गल, काम यसरी भइरहेछ साथीहरू जङ्गलमा होइन, एकदम डेन्जरको साथ बाटो अप्ठ्यारो अप्ठ्यारो छ बाटो। खै यो भाँचेको यहाँ एउटा किरा पनि रहेछ। ऊ हेर्नुहोस् त यहाँ किरा, ऊ काठ खाने किरा, ऊ छिर्यो भित्र। ल कमान्डो टोलीहरू, कमान्डो टोलीहरू पछाडिबाट आउँदै हुनुहुन्छ है। ल
16 नम्बर।
16 नम्बर, यो 16औँ पाइपमा पऱ्यो है यो। तपाईँले पुर्याएर आउनुभएको हो?
हजुर हजुर भाइ।
ए how fast.
हामी कहाँ मदन भाइको उसमा त घुरुरै गयो होइन।
आमामा। सुरुमा त जाम भएन नि त होइन?
भएन भएन भएन, बाटो सजिलो छ पहिलाभन्दा।
ल ठिक छ, पहिलेभन्दा सजिलो रहेछ अलिक यहाँको।
दाइ
ल
उहाँ डोरी बाँध्दा हुनुहुन्छ।
ओ लास्को दाइ थाम्नु है।
एकदम बाटो चाहिँ यस्तो छ।
भयो भयो,
लु है लु है, बिस्तारै ल्याउनुहोस्, लानुहोस् लानुहोस्, लु लानुहोस्।
तलै थाम्नु है, झुन्डेर भए पनि थाम्नु पर्यो।
के मुनालाई खासै आज जोस छैन त,
जोस त अब मलाई त कसलाई होला र।
खासै जोस देख्दिनँ है आज म। कुदौँ न कुदौँ,
बाटो छेकिदिनुहुन्छ,
बाटो नछेकौँ न, छोड्नु।
बाटो नछेकौँ हे, नछोडौँ है पाइप, नछोडौँ है, पाइप छोड्नु हुँदैन है। यो त सुल्कियो भने त फेरि अनि।
मलाई अनि पठाएपछि के गर्नु?
ल यसरी अहिले चाहिँ यस्तो जङ्गलै जङ्गलै जङ्गल हामी पाइप लाँदैछौँ।
तिमी छु म, टेन्सन नलिनु न। यहीँ छु म यहाँ।
अर्को टोलीहरू यहाँ तल पुगिसकेको छ।
यहाँ अलि जामले गर्दा क्या
यहाँ एकदम बाटो अप्ठ्यारो छ, अप्ठ्यारो बाटोमा हामी हिँडिरहेका छौँ। एकदम खतरा बाटो छ, निकै अप्ठ्यारो पो रहेछ त यो मुनि त,
बाटो त त्यो पिच रोडै हो नि।
पिच रोडै पो रहेछ त, कालो पत्रै पो रहेछ त अनि जङ्गलमा।
कालो पत्रे यहाँ
ल्याउनु त हाम्रो दाइहरू डोरीसँग, आहा कतिको गाह्रो भइरहेछ दाइ।
गाह्रो छैन, गाह्रो भए पनि हामी सजिलै मान्छौँ, तर नयाँ आउने टिमहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ।
अलिकति गाह्रो हुन्छ नि त होइन?
नयाँ आउनेहरूलाई चाहिँ फेरि टिमवर्क मिलेन भने अब ब्रेक लाउँदा नि कोहीले तानिदिइराखेको हुन्छ कि, त्यो चाहिँ समस्या हुन्छ।
हजुर। हो, त्यो चाहिँ समस्या हुन्छ है।
नयाँ आउनेलाई चाहिँ अलिक समस्या हुन्छ कि, अब उहाँहरूले बुझ्नुहुन्न।
हो, सही कुरा। अँ
अब एक पहिलोचोटि आएकोमा चाहिँ अब थाहा पनि हुँदैन नि त सबैले कसरी।
कति टाढो छ अब हाम्रो यो?
अब 10 मिनट जति छ, धेरै छैन।
10 मिनट छ है। ल धन्यवाद, म तलसम्म जाँदैछु।
अब त पुगिहाल्यो, तलबाट पुऱ्याएर।
ए उहाँहरू चाहिँ पुर्याएर आइसक्नु भएको रहेछ। हाम्रो ऊ यस्तो हो नि त फुर्ती त, आमामामा। ल एकदम निकै तल पुर्याइसक्नु भएको छ। यहाँबाट म जाँदैछु तल, जङ्गलमा कराउँदैछ, जङ्गलमा कराउँदैछ। ल ओह्रालो हामी जाँदैछु। गाह्रो छ नि, निकै अप्ठ्यारो छ, घरिघरि पाइप तान्नुपर्छ, घरिघरि भिडियो खिच्नुपर्छ कि, त्यसले गर्दाखेरि जङ्गलको बाटो छ साथीहरू। पानी त्यत्तिकै धरानमा पुगेको छैन नि, पानी त्यही पानी कोकामा बगिरहेको पानी, खेर गइरहेको पानी धरानमा हामी लाँदैछौँ र पनि मान्छेलाई चित्त बुझेको हुँदैन होइन। एकदम अप्ठ्यारो छ बाटो, बाटो अप्ठ्यारो छ यहाँ। टोलीहरू यहाँ हुनुहुन्छ अहिले एकदम। एक जङ्गलमा इमर्जेन्सी लाइट साउन्ड आउँदैछ है साथीहरू, यस्तो छ है यहाँ एकदमसँगले। लु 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 है लु, एकदम बाटो। ए ए खै बुवा, म अगाडि लाग्छु है त, चिप्लिँदै भए पनि अगाडि जानु पऱ्यो म चाहिँ एकदम। यो यहाँ सुल्कियो क्या, पछाडि तान्नुपर्छ, तान्नु है। अँ माछामा राना चिप्ली गयो त।
एकछिन एकछिन माथि पछाडि नै उँभो तानिराख्नुपर्छ।
आयो निकै अप्ठ्यारो छ नि त बाटो फेरि यहाँ।
अप्ठ्यारो पनि छ कि फेरि बिचरा नयाँ हुनु पर्ने हुन्छ बिचरा, सुल्किएर डोरी पछाडि छ या अगाडि मैले मात्रै थामिरहेको छु।
अँ अँ हो, अनि
यो के अरे डन्डा नलाए भए त मेरो त बत्ती बन्द भयो नि,
बत्ती बन्नुहुन्छ, बत्ती बन्नुहुन्छ है।
बत्ती बन्द।
अनि
हेर्नु त यो यति थामिरहेको छु मैले, यो कसैले उँभो तानेको छैन होइन।
अनि अनि
म यहाँ तानिरहेको छु मैले।
ल गाह्रो छ है, गाह्रो
गाह्रो छ तर बहिनी पनि अलिक पुरानो भएर लिडर नै बनिसकेको जस्तो लाग्छ, तर ऊ हेर्नु त्यहाँ उँभो तान्नुपर्ने यहाँ हेर्नु, यहाँ छोड्यो भने आफै छुट्किन्छ।
हो। सुलुलु गइहाल्छ नि यो त।
छुट्किन्छ।
हाम्रो रेडियोमा
यो अड्काउनु पर्ने कि बुझ्नु, त्यही भएर पो अलिकति यहाँ उँभो तानेको छैन कि अड्काएको छैन अलिकति। ल अलि उता सर्नु त न त, बिस्तारो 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 सर्नु बिस्तारो।
ओह्रालो झर्दैछु है।
म आएर तान्छु बरु।
हजुर।
हाम्रो पाइप कहाँसम्म गएको रहेछ हेरौँ। देखिए तल पुगेको होला। यहाँ जाम भएको रहेछ है, जाम भएको रहेछ है यहाँ। यस्तो जाम छ, बाटो जाम छ यहाँ साथीहरू।
ब्याग हो।